शान्ती ठटालज्यूलाई सम्मानको कार्यक्रम मदन पुरस्कार गुठी ललितपुर नेपालद्वारा सम्वत 2076को जगदम्बा सम्मान समारोहमा सम्मानित गरिँदैछ र नेपालबाट आउनुभएका यस गुठीका स्रष्टाहरूद्वारा। यहाँ यस अवसरमा उपस्थित हुनुभएका खचाखच देवकोटा संघ सदनमा यस कार्यक्रमको साक्षी बन्न आइपुग्नुभएका छन्।
जगदम्बा श्री पुरस्कारबाट विभूषित भए पश्चात अब म मञ्चमा देवकोटा संघका अध्यक्ष श्री मिलन रुचाल लगायत अन्यान्य पदाधिकारीहरूलाई सुश्री ठटालज्यूलाई सम्मान जनाउन मञ्चमा निम्ताउँदछु। यस पश्चात अतिथिहरूमध्येबाट इच्छुक महानुभावहरूले पनि सम्मान टक्राउन सक्नुहुनेछ। उहाँलाई म सङ्घको सम्मानपछि क्रमैले पंक्तिबद्ध भएर सम्मान जनाउन हुन आग्रह गर्दछु। नरबहादुर दाहालज्यू वरिष्ठ साहित्यकारको तर्फबाट खदा अर्पण, देवकोटा सङ्घको तर्फबाट पुष्पगुच्छ अध्यक्षकी श्रीमती अरुणा रुचालज्यूबाट, साथै नारी विभागका सदस्य सदस्यहरूबाट, देवकोटा सङ्घको साहित्य विभागको पक्षबाट खदार्पण, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट सम्मान अर्पण।
सम्हालेर राख, सँगालेर राख, फेरि
उत्तर पूर्वाञ्चल क्षेत्र।
कि होइन जोबनको फुल। सल राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल।
हामीलाई ओजस्वी बनाऊ। तिमी मन्य रूप हौ, हामीलाई पनि अनीतिलाई प्रतिरोध गर्ने क्षमता देऊ। तिमी अप्ठ्यारा सहन सक्छौ, हामीलाई पनि असुविधामा अडिग रही तिनीहरूमाथि विजय पाउने शक्ति देऊ। देवकोटा र भगवान बुद्ध जन्मेका पुण्यभूमिबाट आउनुभएका मदन पुरस्कार गुठीका पुस्तकालय तथा गुठीका अध्यक्ष कनकमणि दीक्षित महोदय, गणेश रसिक महोदय, केदारनाथ शर्मा महोदय, राजीव सिंह महोदय अनि यहाँ उपस्थित प्रत्येक विद्वज्जन, मेरा दाजुभाइ दिदीबहिनी लगायत आजका स्रष्टा सुश्री शान्ती ठटाल बरामालाई मेरो नमन छ।
आजको यो कार्यक्रममा हामी मात्रै होइन, यो हलभित्र हामीले यो पाँच इन्द्रियले देख्न नसकेको थुप्रै थुप्रै एन्जल्सहरू, गन्धर्वहरू यो हलभित्र भरि छ र उनीहरू विटनेस भएर, साक्षी भएर हेर्दैछ। मलाई जब केदारनाथ सरले सम्पर्क गर्नुभएको थियो यो कार्यक्रमको निम्ति, हाम्रो ज्ञानेन्द्र खतिवडा दाजु, कालुसिंह रणपहिले दाई, उहाँहरूसँग बातचित भएपछि जब देवकोटा सङ्घमा यो कार्यक्रम गर्नुपर्छ भनेर भन्दाखेरि 26 जनवरीको दिन केदारनाथ सर पनि आउनुभयो। आएपछि यहाँ हुने तय भयो। त्यही दिन हामी कृतज्ञ भयौँ मदन पुरस्कार पुस्तकालय कोठीसँग कि तपाईँहरूले हामीलाई रोज्नुभयो। अनि उहाँले भन्नुभएको थियो, तपाईँको पनि मन्तव्य हुन्छ, लेखेर ल्याउनुहोस्। तर मैले त लेखेर ल्याइनँ, किनभने आजको जुन यो समय छ, सङ्गीत का एक महारथीलाई सम्मान दिने समय छ, त्यो आफै बुद्धिदेखि हृदयतिरको यो यात्रा हो। अनि लेखेर ल्याउँदा त यहाँबाट मात्रै हुन्छ, तर यहाँबाट त आफ्नो मनको कुराहरू निक्लिन्छ। र यसैले मैले सोचेँ होइन, त्यति बेला मलाई जे मनपर्छ त्यही नै बोल्छु, अनि त्यो बोल्छु जसले चाहिँ तपाईँहरूको मनभित्र छुओस्। सङ्गीतले साहित्यबारे त तपाईँहरू, तर यो साहित्य र सङ्गीतले नै हाम्रो मनमा, मस्तिष्कमा, भावनामा असरहरू पर्छ, तपाईँहरूलाई थाहा छ। अनि सङ्गीतले चाहिँ हाम्रो भावनामा कसरी असर पर्छ त, हाम्रो ऊर्जाहरूको ऊर्ध्वगमन र अधोगमन कसरी हुन्छ त, यो बाहेक सायद हामीले कहिले पनि थोरै चर्चा गरेको होला। र यो विषय तपाईँहरू हुनुहुन्छ र मैले जानेको अलिकति कुरा गर्छु, किनभनेदेखि आज सोझै गुरामा र सङ्गीतमा जो हुनुहुन्छ, साहित्यमा जो हुनुहुन्छ, तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ, अब इङ्ग्लिसमा मैले भने इन्ट्रेस्टिङ, चाख लाग्दो कुरा हुन्छ। के भन्ने भन्दाखेरि हाम्रो शरीरमा जस्तो प्रकारले खुन बग्ने नसाहरू छ, त्यस्तै प्रकारले ऊर्जाहरू चारैतिर शरीरमा छरिने त्यो सूक्ष्म नसाहरू जसलाई नाडी भन्छौँ, 1,72,000 नाडी, त्यो ठाउँ ठाउँमा तिनीहरूको जङ्सन छ, त्यसलाई हामी ऊर्जा ग्रन्थि भन्छौँ, होइन? अनि ऊर्जा ग्रन्थि चाहिँ हाम्रो पुरा शरीरमा 109वटा ऊर्जा ग्रन्थिहरू छ। 109वटा ऊर्जा ग्रन्थिहरूमा पनि 9वटा चाहिँ एकदमै मुख्य, त्योभन्दा पनि 7वटा ऊर्जा ग्रन्थि चाहिँ हाम्रो शरीरभित्र छ। र त्यो ऊर्जा ग्रन्थि त्यसमा अब हाम्रो भावनाहरूको सम्बन्ध कस्तो छ र कुन चाहिँ सङ्गीतको वाद्य यन्त्रले कुन ऊर्जा ग्रन्थिलाई असर पार्छ, त्यो बारेमा सानो तपाईँलाई प्रकाश गर्न चाहन्छु। हाम्रो शरीरको मेरुदण्डको सबभन्दा मुनि ऊर्जा ग्रन्थि भन्छ मूलाधार, मूलाधार चक्र। मूलाधार चक्र कि चाहिँ जब हामी जडतामा हुन्छौँ त्यो, या त्यसको अर्को एस्पेक्ट, अर्को पक्ष जब हामी उत्साहित हुन्छौँ, त्यही चक्र जब हामी अलिकति बढेर जान्छ त्यो हाम्रो प्रजनन जननीय केन्द्रको पछाडिपट्टि अर्को ग्रन्थि हुन्छ जसलाई स्वाधिष्ठान चक्र भनिन्छ। अनि स्वाधिष्ठान चक्रमा कि चाहिँ यता प्रजननपट्टि, काम वासनापट्टि हाम्रो मन हुन्छ कि चाहिँ सृजनात्मकता, क्रिएटिभिटी। अनि त्यही ऊर्जा जब अलिक माथि हाम्रो नाभि चक्रमा पुग्छ, त्यहाँ उदारता, जेनरोसिटी, उदारता या जेलसी, ईर्ष्या, द्वेष हुन्छ। अनि त्यो चक्र जब हृदय चक्र, जसलाई चाहिँ अनाहत चक्र भनेर भन्छ, त्यहाँ प्रेम, करुणा र भय, यो तीनवटा भावनाहरू हुन्छ। अनि जब यहाँ घाँटीमा विशुद्धि चक्र, त्यहाँनिर कृतज्ञता। अघि गुरुआमाको उडी जाउँ भन्दाखेरि यहाँनिर कसैलाई केही भएको थियो? घाँटीमा अलिकति कृतज्ञता भएको थियो कि थिएन? या हृदयमा अलिकति कस्तो कस्तो भएको थियो कि थिएन? त्यो ऊर्जा माथि पुगेर कृतज्ञताको भावना, अनि त्यो माथि अथवा दुःख हुँदा पनि के हुन्छ, यही नै चोक हुन्छ घाँटीमा, होइन? त्यहाँदेखि त्यही ऊर्जा जब हामी यहाँ आज्ञा चक्र भनेर भन्छ, त्यहाँ चाहिँ ज्ञान, सजगता या क्रोध। अनि त्यो ऊर्जा जब यहाँ जान्छौँ त्यहाँ चाहिँ सहस्र चक्र, त्यो चाहिँ खालि आनन्द। र जब आनन्द हुँदैन तब क्रोध हुन्छ, जब क्रोध हुन्छ भय हुन्छ, भय भयो भनेदेखिलाई ईर्ष्या हुन्छ, ईर्ष्या भयो भनेदेखि तल गएर तपाईँ फेरि काम वासनामा लाग्नुहुन्छ, काम वासनामा लागेपछि त्यहाँदेखि फेरि जडता हुन्छ। र यसरी हाम्रो ऊर्जा माथि र तल हुन्छ। अब यो ऊर्जा तपाईँहरू यदि दक्षिण भारततिर जानुभएको छ भनेदेखिलाई दक्षिण भारतको मन्दिरहरूमा 7वटा द्वार हुन्छ। या गुम्बातिर पनि जानुभएको छ भने तपाईँहरूले देख्नुहुन्छ कि दैलो अगाडि लामो लामो त्यो लाभा होइन भाइ, त्यो ढुवा ढुवा बज्दै गरेको हुन्छ, या ठुल्ठुलो ड्रम बज्दै गरेको हुन्छ। त्यो ड्रम जुन चाहिँ बज्छ त्यसले हाम्रो मूलाधार चक्रलाई प्रभावित पार्छ। त्योपछि ट्रम्पेट जुन चाहिँ हामीले सहनाईहरू फुक्छौँ त्यो स्वाधिष्ठान चक्र। त्योपछि स्ट्रिङ इन्स्ट्रुमेन्ट यहाँ, त्योपछि जब हामी भायोलिनहरू बजाउँछौँ त्यो यहाँनिर हृदय चक्रमा असर पर्छ। अनि यहाँनिर विशुद्धि चक्रमा बाँसुरी बजाउँदा, सफ्ट म्युजिक बजाउँदा विशुद्धि चक्रमा असर पर्छ। अनि यो घन्टी बजाउँदा, शङ्ख फुक्दा आज्ञा चक्रमा। र यो जर्नी साउथ इन्डियन हेर्नुभयो भने सबभन्दा पहिलो द्वारमा ठुल्ठुलो ड्रम बजाउँदै गरेको हुन्छ, त्योपछि सहनाईहरू बजाउनेहरू हुन्छ, त्योपछि अर्को गेटमा जानुभयो भने स्ट्रिङ वीणाहरू बजाउने हुन्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि जति जति हामी ईश्वरको दर्शन गर्न भित्र जाँदै जान्छौँ त्यो प्रत्येक द्वारमा नै हाम्रो ऊर्जा जुन चाहिँ कुण्डलिनी शक्ति छ चक्रलाई जागृत गर्दै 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 अन्तमा जब गर्भगृहमा जान्छौँ त्यहाँ शङ्ख र घन्टीको ध्वनिले हामी ध्यानस्थ हुन्छौँ। अर्थात् शून्यताबाट शब्द या सङ्गीतको सृजना हुन्छ।
अतिथिहरू सबैले सबै कुरो भनिसकेपछि मेरो भन्नुपर्ने त साह्रो बेसी त केही पनि छैन। यो पन्नाहरू देख्दा यहाँहरूले सोच्नु हुँदै होला अब यत्रो पढेर चाहिँ अझै दिगदारी दिन्छ भनेर होइन। यहाँबाट एक दुईवटा चिज छानेर मात्रै म भन्छु। जति भन्नुपर्ने कुरो हाम्रो श्री कालुसिंह रणपैलीले भन्नुभयो, हाम्रा श्री गणेश रसिकज्यूले भनिसक्नु भएको छ, सबैले भनिसक्नुभएको छ, उहाँले भनिसक्नु भएको छ। सिलगढी स्थित देवकोटा संघमा आज उपस्थित छु। देवकोटा सङ्घका अध्यक्ष र आजका यस सम्मान समारोहका अध्यक्ष श्री मिलन रुचालज्यू,
देखिँदैन।
नेपालबाट आउनुभएका मदन पुरस्कार गुठी पुस्तकालयका माननीय अध्यक्ष महोदय, यिनै गुठीका सदस्यज्यूहरू, सङ्गीत र साहित्य क्षेत्रका महान हस्तीहरू, विशिष्ट व्यक्तित्वहरू, साथै यस समारोहलाई गरिमामय बनाउन आज यहाँ उपस्थित हुनुभएका सबै आदरणीयहरूमा मेरो सादर अभिवादन जनाउँदछु। आज म भावविह्वल बनेकी छु। मेरो खुसी सगरमाथा जत्तिकै अग्लो बनेको छ।
मलाई नेपालले जगदम्बा श्री जस्तो गरिमामय पुरस्कारसित सम्झना गरिदिनु भएको छ। यो मेरो जीवनको मैले अनुभव गरेको खुसीहरूमा यो बेग्लै अत्यन्त स्मरणीय, साथै यो ऐतिहासिक क्षण भनेर मैले मानेको छु। सर्वप्रथम जगदम्बा श्री जस्तो गरिमामय पुरस्कारद्वारा मलाई सम्मानित गर्नुभएकोमा मदन पुरस्कार गुठीका अध्यक्ष महोदय र सदस्यगणहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसका साथै यो महिमा, यो गरिमामय पुरस्कारको निम्ति मेरो नाम चयन गरिदिनुहुने महानुभावहरूप्रति पनि अन्तर्हृदयले म आभार व्यक्त गर्दछु। गुठीद्वारा यो पुरस्कारको निम्ति मेरो नाम चयन भएको घोषणा हुन साथ चारैतिरबाट सङ्गीत, साहित्य, कला आदि क्षेत्रका वरिष्ठ व्यक्तिहरू अनि असङ्ख्य आत्मीयहरूबाट अपार खुसी व्यक्त गर्दै पाइएका बधाईका शब्दहरूले मेरो मनमा अपार खुसी उर्लिएर आयो। अर्को कुरो, यो विशिष्ट पुरस्कार प्राप्तिसित नेपाली सुगम सङ्गीत इतिहासको पन्नामा मेरो पनि नाम दर्ता हुन गएकोमा मैले ठुलो गर्वको अनुभव गरेको छु। मेरो सङ्गीत यात्रा विषयमा मैले केही भनिरहनु परेन र मैले गाउनु थालेको चाहिँ 1955 को अगाडिदेखि नै हो। 55 होइन, 54 सालतिरै मैले अलिअलि गुनगुनाउने गरेको कुरो अघि भाइ श्री कालु सिंह पहिलेले भन्नुभयो हो। त्यसरी गाउँदै आउँदा गीत सङ्गीत यति महान हुँदो रहेछ, गीत सङ्गीत यति गहिरो हुँदो रहेछ, गीत सङ्गीत तैँले त उहिलेको जुनीमै एकदम रियाज गरेर आएको अरे भनेर भन्नुभयो। पहिलाको जुनी यो चाहिँ के कुरा हो भनेर सोचेँ मैले। अन्त सोच्दाखेरि चाहिँ सङ्गीतको निम्ति चाहिँ एउटा जुनी चाहिँ पर्याप्त हुँदैन रहेछ। हामी लिटल च्याम्प्सहरू हेर्छौँ नि है, हेर्दाखेरि त्यो नानीहरूले न त्यो गीतको शब्द बुझेको होस् न त्यसको भाव बुझेको होस्, तर कति डुबेर उनीहरूले गाउँछन्। त्यो जजेसहरूभन्दा पनि उनीहरू राम्रो हुन्छ। त के रहेछ भन्दा त उनीहरू त पहिलाको जुनीको सिङ्गरै रहेछ, पहिलाको जुनीको गीत गाएकैहरू रहेछ र त्यसरी गाउनु सकेको रहेछ उनीहरूले। र जुनी थुप्रै चाहिँदो रहेछ भन्ने मैले थाहा पाएँ हो। र मेरो पनि यो जुनी चाहिँ पर्याप्त होइन, मेरो अधुरा कामहरू गर्नुलाई म फेरि गायिका भएरै जन्मिनुपर्छ भन्ने होला। र म दार्जिलिङबाट सिक्किम गएँ, सिक्किममा पनि धेरै कामहरू भयो। मलाई एकपल्ट मणिकमल भाइले भनेको थियो, दिदीले तर जति त सिक्किमलाई दिनुभयो नि भनेर एकपल्ट भनेको थियो हो कि आमा तपाईँलाई बधाई छ भन्दा मैले साधारण के को बधाई नानी भने नि, छोरा के को बधाई भने तपाईँले जगदम्बा पुरस्कार पाउनु हुँदैछ भन्दा त म त छक्क चाहिँ परिनँ कि पत्याइनँ मैले, होइन होला भने, होइन होला भने। त्यही दिन मलाई नेपालबाट टेलिफोन आयो, टेलिफोन मार्फत उहाँले मलाई फोन गर्नु, यस्तो यस्तो घोषणा भएको छ भन्दाखेरि मैले भने त्यति बेला म यो पुरस्कार थाप्ने योग्यको छु र तपाईँहरूले दिनुभएको भन्दा उहाँले भन्नुभयो तपाईँमा योग्यता थियो र नै हामीले दिएका हौँ भन्दा चाहिँ मलाई खुसी लागेर आयो, ए हो रहेछ भनेर मैले त्यो त्यति बेला मैले पत्याएँ हो रहेछ भनेर। र यो पुरस्कार मैले मात्र होइन सबैले पाएको हो अघि। र यो आज यो समारोह खासमा उहाँहरूले मेरो लागि काठमाडौँमै नै बोलाउने उहाँहरूले कोसिस गर्नुभएको थियो, भन्नुभएको थियो सबै कुरो तपाईँ र तपाईँसँग एकजना कोही पनि काठमाडौँ आउन सक्नुहुन्छ, हामी आउने जाने सबै गरेको हुन्छ भने। तर यो कोभिडले गर्दाखेरि उहाँहरू पनि रोकिनु भयो, सबै यो रोकियो। तर यो रोकिएर एकदम राम्रो भएछ। अघि उहाँले भन्नुभयो हाम्रो अध्यक्ष महोदयले, यो रोकिएर यो कोभिडले गर्दा धेरै राम्रो काम पो भयो भन्नुभयो। र उहाँहरू आउनुभयो, साहित्यकार आज कति वरिष्ठ साहित्यकारहरू यहाँ हुनुहुन्छ, साहित्यको कुराकानी भयो। अब साहित्यलाई कसरी बढाएर लानुपर्ने, नेपालको गुठी र दार्जिलिङका यी भारतका साहित्यकारहरूले यसलाई कसरी अगाडि लानु भन्ने कुरो उहाँले राख्नुभयो। र यो यहाँ समारोह यहाँ आयोजन भएको छ, बडो राम्रो फलदायक भएछ जस्तो लाग्यो मलाई। अनि यो कार्यक्रम कहाँ गर्ने भन्ने कुरा भयो। हामी सिलगढी नै आउँछौँ, अब कोभिडले गर्दा यहाँबाट हामीलाई जानु पनि दिँदैन, तपाईँ पनि आउनु सक्नुहुन्न, कहाँ गर्नु भन्दा म त सोच्नु थालेँ। धेरैलाई त अब त्यो हात खुट्टा चल्दैन, निकै उस भएपछि एवार्डहरू घरमै गएर दिन्छ हो, थुप्रैको त्यस्तो भएको छ नि। अन्त कहाँ दिने, के गर्नु, घरमै आउनुहुन्छ होला भनेर सोचेँ मैले हो। त्यहाँबाट मैले हाम्रो रन्नपैली भाइ र उहाँ हाम्रो खतिवडा भाइहरूसँग सल्लाह गरेँ, कसो गर्नुपर्ने, घरहरूमै गऱ्यौँ भने पनि घर छ, कतिवटा भाइको घरै छ ठुलो, दिदीको घर छ, त्यो कोही नै घरमै गरौँ न त। अन्त उहाँहरूले पनि भन्नुभयो बेसी मान्छेहरू होइन, 20 जना जस्तो मात्रै भन्दा मैले कोठा सम्झेँ 20 जनाको, त्यो चौकी त्यहाँ राख्दा हुन्छ, 20 जना चौकीहरू ल्याउनुपर्छ, यहाँ यसो गर्नुपर्छ, यसो खानेकुरो बनाउनुपर्छ भन्ने त्यो सोचेँ मैले।
सम्हालेर राख,
मदन पुरस्कार गुठीका सदस्य हुन् उनी पनि।
सँगालेर राख, फेरि हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा बिसानी भई फुल, सम्हालेर राख, सम्हालेर राख, सँगालेर
देवकोटा सङ्घका महासचिव श्रीमान पिटी एल्मोज्यू।